कोही दाँत उम्रिँदैछ, थोते थोते देख्छ, कोही दाँत झरिसकेको थोते थोते देखिन्छ। जवानहरू पनि छ, बालकहरू पनि छ, बुढापाकाहरू पनि छ। अनि मलाई जहिले पनि यो दृश्यलाई, यो घटनालाई हेर्दै गर्दा मलाई जहिले पनि अगमवक्ता योएलले बोलेको वचन झसक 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 विचारमा आउँछ। त्यो चाहिँ के भने 2:28मा परमेश्वरको आवाज आएको छ अगमवक्ता कहाँ, बालकहरूले चाहिँ अगमवाणी बोल्छ, जवानहरूले दर्शन देख्छ, बुढापाकाहरू सपनादर्शी हुन्छ। हामी जुन प्रतिज्ञा अन्तिम दिनमा परमेश्वरले गर्नुभएको छ नि, त्यो प्रतिज्ञाको नक्सा चाहिँ नि हाम्रो जातिमा देख्दैछ। हेर्नुहोस् है, हामी विदेशमा बस्छौँ अनि थुप्रो युरोपियन नेसनमा हाम्रो साथीभाइहरू हुनुहुन्छ। बाहिरको सेवकाहरूमा नि प्रायः जवानहरू भेट्नु एकदम गाह्रो हुन्छ। तर हाम्रो नेपाली जातिको सेवकामा हेऱ्यो भने चाहिँ नि तिनटै पुस्ता सँगै छ। अनि मलाई मजा लाग्छ यो कुरालाई हुँदै गर्दा, किनभने जुन प्रतिज्ञा परमेश्वरले गर्नुभयो नि, त्यो प्रतिज्ञाको नक्सा चाहिँ हाम्रो आँखा अगाडि छ। आमेन। आज म तपाईँलाई त्यो नक्साको विषयमा भन्न चाहन्छु। नक्सा भन्नुहोस् त।